यो 30, 2000 पुर्याउन पाए त एउटा सानो तिलरी बनाएर लाउनुहुन्थ्यो। यो तिलरी लाउने धोको पनि कहिले पुरा हुने हो?
तिल्लरी लाउनु पर्ने, तिल्लरी लाउनु पर्ने। जिन्दगीभर घाँटीमा मलाई झुन्डाएर हिँडिहालेछस् नि, बडा तिल्लरी लाउनु पर्ने। यो पैसा सही ठाउँमा र सही चिजमा खर्च गर्नुपर्छ। आज पनि हिँड्ने बेला श्रीमतीले कहाँ जान्ला श्रीमान भनेर भनी मलाई रिस उठेर दुई झापु बाल झापु हिर्काएर आएको। त्यसरी हिँड्ने बेला साइड बिगार्नुहुन्छ, कहाँ जान्ला भनेर कस्तो काममा जान्ला छ त्यसलाई के थाहा छ?
अँ दाइ पनि, मैले त सुनेको भाउजूले पो तपाईँलाई पिट्नुहुन्छ रे।
कसले भन्यो तँलाई? त्यस्तो बतासे कुरामा नलगाइ नानी।
ऊ भाउजू आउनुभयो,
खोइ खोइ यो मोरालाई पनि खुब ठट्टा गर्नुपर्छ। लाग्यो रहेछले पनि छोड्यो। बजिया फेरि खानु परेन अब।
भाउजू आउनुभयो, भाउजू आउनुभयो।
नगर बच्चाले पापा भने जस्तो भाउजू आउनुभयो भाउजू आउनुभयो।
पैसा चोरेर दिउँसै रक्सी खान लाज लाग्दैन?
तँलाई भन्दैछु नि, तेरो स्वास्नी हो।
के रे, अब स्वास्नी चिन्न पनि छोड्यौ?
अब कहिले त हे भगवान मलाई लुकाऊ।
हँ? होइन, कहाँ गए? हँ?
हे हेर, गिद्धले सिनो घिचे जस्तो घिचिरहेछन्।
छे,
एक दिन श्रद्धा फर्केर आएपछि हाम्रो उठी बास हुन्छ, अनि थाहा पाउँछौ तिमीहरूले।
खाने बेलामा त मिठो बोल, तिमी पनि खान्छौ कि?
ए खन्चुवा चुप।
हेर्नुहोस् बुढा, तपाईँले नै भन्नुभएको होइन त्यो श्रद्धा अन्धी भई भनेर। त्यही माथि त्यो खाते छ नि अभिषेक, त्यसले भगाएर लग्यो रे। अब त्यो टोलै छोडेर जानेले के गरेर त्यो श्रद्धालाई लिएर आउला र?
आ नचाहिँदो कुरा चासो लिनु हुँदैन के? खाने बेला नि के को किचकिच, खाऊ है बुढा।
खाँदैछु।
आखिर त्यो अभिषेकले श्रद्धालाई कहाँ लग्यो होला?